बालेन शाह समर्थन र हर्क साम्पाङ समर्थनमा कति फरक छ र के कुरामा फरक छ, हामी यसको विश्लेषण गर्नेछौँ। बालेन शाह एन्ड हर्क साम्पाङ भनेको एउटा गुड लिडर। हर्क साम्पाङ पनि पहिलाको दिनमा चाहिँ एकदम राम्रो लिडर हो, उहाँ त्यत्तिकै नराम्रो पनि होइन। पहिलेको सन्दर्भमा हेर्दा हर्क साम्पाङ त्यति खराब लिडर पनि होइन। बालेन शाह र हर्क साम्पाङ आज सेम लिडर जस्तै लाग्थे र थिए पनि। पहिला जनताहरूले पूर्वतिरको मान्छेले मात्र नभएर एज अ होल कन्ट्रीकाले हर्क साम्पाङ जस्तो मान्छे हामीलाई भोलिको दिनमा चाहिन्छ भनेर भनेका थिए before the days. But recent अहिले कुरा गर्दा हर्क साम्पाङ र बालेन शाहमा आकाश पतालको फरक छ। फरक मात्र होइन, धेरै फरक छ। कसरी फरक छ र किन फरक? दुईटै नेताले आलोचना पाइरहेका छन्। दुईटैको आलोचनाको मुख्य धार फरक रहेको छ। हर्क साम्पाङ समर्थन, सनम संस्कृति पार्टी समर्थन र राजसभाको समर्थन बीच भिन्नता गर्ने हो भने आकाश पतालको नै फरक छ। कसरी फरक छ त भन्दा हर्क साम्पाङ समर्थन उसको राम्रो कामलाई र उसको नराम्रो कामलाई पनि समर्थन गर्छ। बालेन शाह समर्थन अथवा राष्ट्रिय स्वतन्त्र पार्टी समर्थनले राम्रो कामलाई त समर्थन दिएकै छ र दिएर पनि प्रधानमन्त्री सहित बनाइसक्नुभयो। तर नराम्रो कामलाई चाहिँ विरोध गर्ने बानी पनि छ नि। यो होइन कि बालेन शाहले राम्रो काम गरे नि समर्थन र नराम्रो काम गरे पनि समर्थन, तर यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी समर्थन अथवा बालेन शाह समर्थनले कहिले पनि गरेको छैन र गर्नेवाला पनि छैन। यहाँबाट के प्रश्न हुन सक्छ भने बालेन शाह समर्थन र हर्क साम्पाङ समर्थन बीच धेरै कुरामा भिन्नता रहेको पछि बालेन शाहको नेतृत्वमा केही नराम्रा कामहरू भइरहेका थिए। मतलब त्यस्तो नराम्रो भन्न खोजेको होइन, केही जनताको चाहनाभन्दा काम भइरहेको थियो र समर्थनले, घन्टी समर्थनले त्यसलाई व्यापक रूपमा विरोध पनि गरे। र विरोध गर्दै गर्दा त्यहाँ श्रम संस्कृति पार्टीका समर्थनहरूको कस्तो रिप्लाईहरू आउँछ र जस्तो कमेन्टहरू आउँथ्यो भन्दा, हिजो तैँले नै भोट हालेर तँलाई प्रधानमन्त्री बनाएको होइन, आज किन गर्दैछस् त, आज आखिर आएर पछुताउनु परेन, पछुतो हुनु पर्यो नि, हिजो गल्ती गरिस् आज भोग भन्ने खालका प्रतिक्रियाहरू आउँछन्। यहाँबाट के बुझ्न सक्छौँ भने उनीहरूको सोच कस्तो छ र घन्टीको सोच कस्तो छ भन्ने कुरा यहीबाट नै थाहा हुन्छ। हामीले कसैलाई समर्थन गर्छौँ भने त्यसको राम्रो कामलाई सहित नराम्रो कामलाई पनि हेर्नुपर्ने हुन्छ। राम्रो कामको समर्थन अभियसली गर्नु नै पर्यो, गरिरहेका पनि छौँ, र नराम्रो कामको विरोध गर्नु नै पर्यो र गरिरहेका पनि छौँ। हर्क साम्पाङको कस्तो छ? हर्क साम्पाङले राम्रो काम गरे नि समर्थन गरेकै छ, होइन नराम्रो काम गरे नि समर्थन गरेकै छ, कसैको विरोध गर्दा समर्थन गरेकै छ, राम्रो कामको समर्थन गरेको छ, राम्रो कामको समर्थन गरेको छ, कसैलाई विरोध गर्दा समर्थन गरेको छ, कसैको दुई व्यक्तिबीच उसलाई बाँड्दा समर्थन गरेकै छ, समुदायले बाँड्दा समर्थन गरेकै छ, कसैलाई गाली गर्दा समर्थन गरेको छ, कसैलाई राम्रो भन्दा समर्थन, तर सबै के राम्रो गर्दा नि समर्थन, नराम्रो गर्दा नि समर्थन, तर आफ्नो पार्टीको पनि विरोध चाहिँ गरेकै छैन। हर्क साम्पाङ समर्थनले के बुझ्नु पर्थ्यो भने उनीहरू हर्क साम्पाङले हाम्रो लागि, हाम्रो आफ्नो क्षेत्रको लागि के गरिरहेका छन्, कस्तो बोलिरहेका छन् भन्ने कुराहरू उनीहरूलाई केही पनि मतलब छैन। बास अहिलेको सरकारको विरोध गरोस्, तिनीहरूलाई त्यसलाई ढालोस् र त्यसलाई अगाडि बढ्न नदियोस् भन्न बाहेक उनीहरूको अरू केही भिजन नै छैन, चाहे अध्यक्षको होस् या समर्थनको होस्, दुइटैको भिजन एउटै हो, अरूलाई गिराउने आफू अगाडि बढ्ने। तर आफ्नो क्षेत्रको बारेमा हर्क साम्पाङले बोलेको हामीले आजसम्म सुनेका छौँ र देखेका छौँ। अहिले धरानतिर नै हर्क साम्पाङको विरोध भइरहेको छ। यो यसको मुख्य कारण हो हर्क साम्पाङले आफ्नो क्षेत्रको बारेमा नभएर आफ्नो ब्रान्ड भ्यालु बढाउन र आफूलाई अगाडि बढाउनको लागि मात्र विरोध गरेको र नाना थरी बोलेर आफूले आफ्नै भ्यालुलाई गिराएको देखिरहेको छ र त्यसमा पनि उसका समर्थनहरू ताली पिटिरहेका छन्। अब ताली पिट्नुको कारण, त्यो पछाडिको रिजन के हो त्यो त हामीलाई थाहा भएन र के के पाएर गर्छन् नपाएर गर्छन् या सबै पागलपन्थी हुन् या सबै त्यो प्रति यति मोहित भइसके कि जे गर्न पनि तयार छन्, मानौ पागल नै भइसके हर्क साम्पाङ पछाडि। अब यो के रिजन हो, यिनीहरूको कस्तो रिजन हो, त्यो यिनीहरूलाई नै थाहा होला, हामीलाई थाहा। र अहिले काम कस्तो गरिरहेको छ त्यो सारा नेपाललाई थाहा छ, सारा राष्ट्रलाई थाहा छ। र उहाँले दिने अभिव्यक्ति, उहाँले भन्ने ती बोलीहरू, उहाँले भाँड्ने ती कुराहरूमा समेत नेपाली जनताहरूको ध्यान आकर्षण भएको छ। आफूभन्दा अगाडि कसैलाई जान नदिने र आफू मात्र अगाडि गएर पछाडिकोलाई चाहिँ नहेर्ने काम हर्क साम्पाङबाट भइरहेको छ र त्यसको विरोध अहिले व्यापक रूपमा बढेको छ र एक दिन उनलाई यो विरोधबाट, यो आलोचनाबाट ठुलो घाटा हुने सम्भावना प्रबल मात्रामा देखिएको छ र उहाँले यो कुरा भोग्नुपर्ने, यो कुरा थाहा पनि पाउनुपर्छ, सोच्नु पनि पर्छ र भोलि यसको पछुतो पनि पाउनुहुनेछ उहाँले। हामीले सरकारलाई समर्थन गऱ्यौँ, जितायौँ, प्रधानमन्त्री बनायौँ, मन्त्री बनायौँ, प्रधानमन्त्री बनायौँ, सभापति बनायौँ, सब कुछ बनायौँ। तर यो होइन कि हामीले समर्थन गरेको पार्टीले कुनै गलत काम गरिरहेको छ भने हामीले उसलाई विरोध गर्नु हुँदैन भन्ने हुँदैन र विरोध गर्नुपर्छ। हामीले आफ्नो मान्छे भनेर उसलाई अगाडि बढाएको होइन, हाम्रो लागि केही गरोस् भनेर अगाडि बढाएको हो। र ऊ राम्रो छ नराम्रो छ, राम्रो या नराम्रो भनेर उसलाई हामीले विश्लेषण गर्नु पाउनुपर्ने हाम्रो अधिकार हो र त्यो हामीले गर्नुपर्ने हुन्छ र त्यो घन्टी समर्थनले राम्रोसँग गरिरहेका पनि छन्, विरोध पनि गरिरहेका छन् र समर्थन पनि गरिरहेका छन्। कसलाई विरोध र कसलाई समर्थन उनीहरूले मान्छे हेरेर, काम हेरेर र आश्वासन आशा भरोसा दिएका थिए उनीहरूले, त्यो पुरा गरिरहेका छन् कि छैनन् र भोलिको दिन राम्रो गर्छन् कि गर्दैनन् भन्ने कुरा, भोलिको दिनमा राम्रो गर्छन् कि गर्दैनन्, विकास निर्माणको काम गर्छन् कि गर्दैनन् र भोलिको दिन फ्युचरको लागि राम्रो एउटा डेभलपिङ कन्ट्रीबाट डेभलप कन्ट्री बनाउँछन् कि बनाउँदैनन् र यहाँबाट के फाइदा हुन्छ, कसो फाइदा हुन्छ, के घाटा हुन्छ भनेर सम्पूर्ण विश्लेषण अध्ययन अनुसन्धान गरेर मात्र घन्टी समर्थनले उनीहरूलाई साथ सपोर्ट।